नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्जको यो विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज सँगसँगै तपाईँ हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि यो कार्यक्रम तपाईँ सुनिरहनु भएको छ। शुक्लागण्डकी एफएम.com र हाम्रो फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले यो कार्यक्रम आफूले चाहेको समयमा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, अहिले पछिल्लो समयमा शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 मा रहेको गाउँ फर्कदैको जुन स्वामित्वमा रहेको जमिनमा प्रादेशिक स्तरको क्रिकेट रङ्गशाला बनाउने कुरा छ। सँगसँगै अर्को चर्चा छ, त्यो उत्खननको विषयले चर्चा पाइरहेको छ। अहिले त्यहाँ निर्माण काम रोकिएको अवस्था पनि छ। सँगसँगै वार्ड नम्बर 8 कै किमल डाँडा क्षेत्रमा अवैध रूपमा र राजस्व छली गरेर त्यहाँ नदीजन्य पदार्थ गायब भयो, त्यसको यकिन तथ्याङ्क राखिएन भन्ने पनि अर्को गुनासो छ। आज हामी विशेष गरेर यो गाउँ फर्कदै माविको जमिनमा जुन उत्खनन भएको विषय र त्यो सरोकार समिति गठन भएको छ याम बहादुर खाँडको संयोजकत्वमा, यो सरोकार समिति किन, सँगसँगै नगर प्रमुख कृष्णराज पण्डितलाई एउटा ध्यानाकर्षण पत्र पनि बुझाइएको थियो। अब यसले के गर्छ भन्ने सन्दर्भमा हामी चर्चा गर्दैछौँ। वास्तविक कुरा के पाउनु भएको छ? शुक्ला गण्डकी नगरपालिकाले छानबिन समिति पनि बनाइरहेको अवस्था छ। यिनै विषयको सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद नाराजनजी। त
हजुर, अब यो सरोकार समिति होइन कि दबाब समिति के नाम राख्नु भएको छ? ठ्याक्कै चाहिँ नाम त देखिनँ मैले यो ध्यानाकर्षण उसमा।
हो, त्यो चाहिँ गाउँ। धन्यवाद राजनजी। म सर्वप्रथम शुक्ला गण्डकी एफएम र लगायत यो श्रोतागणहरूलाई गाउँ फर्कदै माध्यमिक विद्यालयमा भएको अतिक्रमणको बारेमा सङ्घर्ष समिति, त्यो जग्गा बचाउ अभियान सङ्घर्ष समितिको संयोजक बनाउने सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू अगाडि बढाउन चाहन्छु। त हेर्नुहोस्, गाउँ फर्कदै माध्यमिक विद्यालयको आफ्नै स्वामित्वमा रहेको जग्गाको त्यो प्लेग्राउन्ड खेल मैदानभित्र नगरपालिकाले अतिक्रमण गरेको छ, अवैधानिक अतिक्रमण र कानुन मिचेर गरिएको अतिक्रमण, छल कपट र षड्यन्त्रद्वारा बालुवा ढुङ्गामाथि तस्कर गर्ने बदनियतका साथ अतिक्रमण गरिएको छ। र सर्वसाधारण जनसमुदायहरूले गुनासो गर्दा पनि उहाँहरूलाई अपमान गरी, त्यो अटेर गरी, जबरजस्ती गरी बेरितसँग त्यहाँको मालहरू बिना आधार कहाँ जाने, कहाँलाई लाने, कसरी लाने भन्ने कुराको कुनै सुनवाई नभइकन, जानकारी नदिइकन अतिक्रमण गरिएको छ, जसको कारणले त्यहाँका जनताहरू एकदमै पीडित थिए।
हजुर, यहाँले भन्नुभयो नगरपालिकाले अतिक्रमण गर्यो भनेर होइन, कानुन विपरीत भनेर।
हजुर
अब अहिले त स्थानीय होइन सरकार चलिरहेको छ, यो दोस्रो कार्यकाल हो।
हजुर,
विद्यालय शैक्षिक संस्थाहरू नगरपालिका मातहत रहन्छन्। नगरपालिका मातहत रहेको जमिनलाई अब नगरले त्यसलाई के बनाउने भन्ने त योजना अगाडि बढाउन सक्ला नि।
हेर्नुहोस् राजनजी, नगरपालिकामा सम्पूर्ण हक अधिकारहरू हस्तान्तरण भएको छ भन्दैमा विद्यालयको आफ्नो स्वामित्वमा रहेको जग्गामाथि अतिक्रमण गर्ने अधिकार छैन। हो, सार्वजनिक जग्गाहरूमा नगरपालिकाले आफ्नो विवेक अनुसार, योजना अनुसार जनताको हितको निम्ति, त्यो पनि जनताको हितको निम्ति जनता अधिकतम सदुपयोग गर्ने अधिकार छ, तर आफ्नो निजी स्वामित्वमा रहेको जग्गामाथि अतिक्रमण गर्ने अधिकार छैन। उहाँहरूलाई त्यो कुराको ज्ञानको अभाव भएको मैले महसुस गरेको छु। यति धेरै कमजोरी भएको छ कि सिङ्गो कार्यपालिकाले आफ्नो कार्यक्षेत्र, अधिकारको कार्यक्षेत्रभन्दा बाहिर गएर सर्वसम्मत निर्णय गरिएको छ, त्यसै अनुसार आदेश दिएको छ, त्यसै अनुसार उत्खनन गरिएको छ। क्रिकेट रङ्गशाला, प्रदेश स्तरीय क्रिकेट रङ्गशाला बनाउने नाउँमा जनतालाई भ्रम फैलाइएको यो क्रिकेट रङ्गशाला बनाउने त भ्रम मात्र हो। त्यो उद्देश्य भनेको त्यहाँको ढुङ्गा गिटी बालुवा तस्कर गर्नु हो, त्यो उद्देश्य तस्कर गर्नु हो। जनतालाई लाटा सिधा जनतालाई हामी यहाँ एकदमै प्रदेश स्तरीय गौरवशाली क्रिकेट खेलकुद मैदान बनाउने भन्ने आश्वासन दिएको छ, जनतालाई भ्रममा राखिएको छ। त्यसैले हामी जसले त्यहाँका मान्छे साथीहरूसँग छलफल गऱ्यौँ, यो अतिक्रमणलाई अन्त्य गर्नुपर्छ, यसको आवाज दिनुपर्छ, जनताहरू सबैले जान्दैनन्, जान्नेहरूले एक भएर यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर छलफल गऱ्यौँ। त्यसपछि सङ्घर्ष समिति गठन गरियो। सङ्घर्ष समितिको गठन गरिसकेपछि मलाई संयोजक बनाइदिनु भएको छ र म आफू त्यो संयोजकको जिम्मेवारी पुरा गर्नको लागि हरदम प्रयत्नशील भएर लागेको छु।
गण्डकी प्रदेशले पो हो त क्रिकेट रङ्गशाला बनाउन लाग्यो त। अब प्रदेशमा चाहिँ क्रिकेट होइन, अहिले अब देखिरहनु भएको छ क्रिकेटको कति होइन चर्चा छ। तपाईँको अस्ति भर्खर होइन अमेरिकाको रङ्गशालामा नेपाली युवा युवतीहरूको उपस्थिति, हरेक क्रिकेट प्रतियोगिता हुँदाखेरि होइन उत्साह छ। यहाँ त्यो किसिमको एउटा रङ्गशाला बनाइयो भने त यो ढोरफिर्दी, यो शुक्ला गण्डकी त देश विदेशमा होइन चर्चाको विषय बन्नु रहेछ। तपाईँले भन्नुभयो त बन्ने होइन, त्यो देखाउने मात्रै भन्नुभयो, प्रदेशले विनियोजन गरेको छ पैसा, बनाउने काम भनेर अगाडि बढाएको छ।
हजुर, हेर्नुहोस् राजनजी, प्रदेशले पैसा छुट्याएको हो भने 40 लाख छुट्याएको छ भन्नुहुन्छ, त्यो छुट्याएको भने बालुवा किन उत्खनन गर्नु पर्यो? पैसा त प्रदेशसँगै छ त। त्यो प्रदेशको नाउँमा क्रिकेटको एउटा लोकप्रियता, वर्तमान लोकप्रियताको नाउँमा फेरि ठगी गर्ने एउटा षड्यन्त्र
जमिन त फेरि सम्याउनु पऱ्यो नि त होइन र?
सामान्य समय भइहाल्छ त। त्यो त्यही माल आउँछ होइन, त्यो चाहिँ जमिनलाई, त्यही भइरहेको जमिनलाई सम्याइदियो भने हाल तर्ने।
जति सम्यायो त त्यहाँ त फेरि
अहिले खेलाडी खेल्दै गयो भने अबको 10 वर्षपछि उच्च स्तरीय क्रिकेट रङ्गशाला बनाउन पनि सकिन्छ। तर त्यो पनि त्यहाँको ढुङ्गा गिटी बालुवामाथि वक्र दृष्टि राख्दै त्यो भन्दा क्रिकेट रङ्गशाला भन्ने लाँदा रातारात त्यो बालुवा तस्कर गर्ने बन्यत हो। त्यसैले त्यहाँका जनताले यसको विरुद्धमा हिजो लुकेर विरोध गर्नुभएको थियो भने अब खुलेर विरोध गर्ने अवस्थामा हुनुहुन्छ। र त्यस
त्यहाँ त नहर पनि छ है, एउटा पानी जाने नहर छ है।
हजुर छ छ छ छ
त्यो कति सालमा, धेरै वर्ष अगाडि हो बनेको,
करिब करिब 10, 12, 13 वर्ष भइसक्यो हो।
अझ अगाडि होला त्यहाँ नहर बनेको।
हो त्यो विद्यालयकै जमिनबाट हो,
त्यो त पुरानो नहर होला नि त, पानी होइन लैजान।
होइन यो नयाँ योजना, यो सुरौदी खोलाबाट सिँचाइ आएर बने गएको नहर
त्यो बेलामा पनि त निस्किएको थियो होला कच्चा पदार्थ, कहाँ गयो त्यो बेलामा?
हो। त्यो बेलाको समय के थियो भने सुन्नुहोस् न, त्यो के थियो भन्नु होला भने कृषिमा नहर आउँदा त्यो माल कहाँ लग्यो भन्ने कुरा त्यहाँका साथीहरूले अहिले चाहिँ त्यो बेलामा नै लाग्छ मेरो विचारमा त्यो पनि तस्कर भयो।
त्यो बेलामा फेरि त कसैले प्रश्न उठाएन। त्यो बेलामा नै धेरै निस्क्यो होला त्यहाँबाट नहर बनाउँदा।
त्यति धेरै त्यो बेलामा हेर्नुहोस्, यति धेरै सिमेन्टका घरहरू बनाउने प्रचलन पनि थिएन। सामान्यतया इँटा माटोको घरहरू बन्ने चलन थियो। यो अहिले चाहिँ अत्याधिक चाहिँ सिमेन्टेड घर बन्न लागेको, ढुङ्गा गिटी बालुवाको प्रयोग भएको समय भनेको अहिलेको 20 वर्षकोमा बढी भएको हो। त्यसभन्दा अगाडि यति साह्रो ढुङ्गा गिटी बालुवाको महत्त्व थिएन। ढुङ्गा गिटी बालुवालाई त कसैले पनि मतलबै गर्थेन। यो लगेर पन्स्याइदिएदेखि खुसी हुन्थ्यो भन्दै मान्छेले सित्तीमा दिन्थे। आयो मेरो गिटी ढुङ्गा बालुवा लगाइदियो, मेरो खेत बन्यो, बारी बन्यो, रमाइलो भयो, खुसी लाग्यो, मलाई पैसा दुःख गर्नु पनि परेन, खर्च गर्नु पनि परेन भन्ने अवस्था थियो। तर वर्तमान अवस्था त्यस्तो छैन। बिना ढुङ्गा गिटी बालुवा निर्माण कार्य सम्पन्न हुन सक्दैन। र त्यस्तो त्यहाँसँग लगेर अलिक एक थरी फेरि फटाइ हुँदैछ। त्यो समयको कालखण्डलाई ल्याउँदै त्यहाँ बेलाको कुलो खन्दाको गिटी बालुवा ढुङ्गा कता लगाइस्, के गरिस्, किन बोलेनस् भनेर मलाई एक दुई साथीहरूले प्रश्न गर्न पनि आउनुभएको थियो। मैले जवाफ दिएँ। त्यो पनि त्यही बेला खोज्नु पर्थ्यो, तपाईँहरूले पनि खोज्नु पर्थ्यो। फेरि त्यो एउटा के भने राजनजी, त्यो त्यति ठुलो उत्खनन थिएन, सामान्य उत्खनन हो।
अब अलिकति जाउँ यो त विषयवस्तुमा।
हजुर
यो तपाईँको सङ्घर्ष समिति के को लागि हो? यो विकास निर्माणको होइन अवरोध गर्न हो?
हो, होइन, विकासको एकदमै पक्षपाती हो। खेलकुद मैदान बनाउने भए पनि
ए यो बनाउनु पर्छ या रोक्नुपर्छ, के हो तपाईँहरूको ठ्याक्क मुख्य कुरो भनिदिनुहोस् त।
हेर्नुहोस्, बनाउनुपर्छ। ल मैले यही प्रश्नमा होइन, सुन्नुहोस्, क्रिकेट रङ्गशाला बनाउने हो भने यति ठुलो तस्कर, त्यति ठुलो जमिनको हानि हुँदै गर्दै बनाउन पाइँदैन।
ए क्रिकेट रङ्गशाला बनाउनु पर्छ।
ल त्यही चाहिँ भएको माललाई सर्लक्क दुईवटा लोडर लगाएर समाइदिए भइहाल्छ त। त्यहाँ त पुरा डोजरको युज गर्दै त्यो तपाईँ प्रमाण आफै बोल्छ, तपाईँले देखिराख्नु भएको छ। बनियत के हो भने खालि त्यो क्रिकेटको नाम बेच्दै जनतालाई हेर त अन्तर्राष्ट्रिय स्तरको खेलाडी भइसक्यो नेपालले त, नेपाली खेलाडीहरूले त देशको शान र मानलाई उच्च तहमा पुर्याइदिइसक्यो भन्दै अब हामीले यहाँ पनि बनाउनुपर्छ भन्ने नाउँमा तस्करी हो। त्यसैले यसको जवाफ म मिडिया पनि यति नै भन्न चाहन्छु छोट, किनभने हामीसँग अरू कुरा पनि गर्न बाँकी छ, समय नपुग्न सक्छ। त म खेलाडी मित्रहरूलाई, देशको सम्पत्ति हुनु उहाँ खेलाडी मित्रहरू, खेलले स्वास्थ्य बनाउँछ, समृद्ध समाज बनाउँछ र देश विदेशसँग इज्जत फैलाउँछ, हाम्रो गौरवको विषय हो। उहाँहरूप्रति सम्मान गर्दै वर्तमानको आवश्यकता, वर्तमानको खाँचो र वर्तमानको समयले खोजेको र रोजेको कार्यक्रम लैजानको लागि म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो सङ्घर्ष समितिले गर्छ के भन्नुहोस् न।
हो, विद्यालयको जग्गा जमिनहरू जति छ त्यसलाई संरक्षण गर्छ। संरक्षण गर्नको लागि अपनाइने सम्पूर्ण कानुनी र जनआवाजहरू दुवै कुरा सँगै लान्छ। अब यो मेरो विचारमा यसो हेर्दाखेरिमा के देखिन्छ भन्नु होला भने सबै ठुला नेताहरूको यहाँ दलहरूको संलग्नता देख्छु, किनभने उहाँहरूले सपोर्ट गर्नुभएको छैन। तसर्थ कानुनी र जनदबाब दुईटै दबाब दिएर यसलाई हामी संरक्षण गर्ने हो। खेलकुद मैदान रोक्ने होइन, त्यो जनताको चाहना अनुसारको खेलकुद मैदान बनाउने, अनि कानुनले पनि रोक्ने, जनताको दबाबले पनि रोक्ने, दुईटा काम लिएर हामी अगाडि बढ्दैछौँ।
अब असारको अन्तिममा छौँ, प्रदेशले काम चाँडो गर भनेको छ होइन, त्यही पनि साझेदारीमा पैसा जान्छ फिर्ता हुन्छ।
हजुर हजुर, हेर्नुहोस् फेरि सुन्नुहोस् न राजनजी, त्यो अहिले के देखिया छ भन्नु होला भने नि क्रिकेटको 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 नाउँमा खालि जग्गा अतिक्रमण गर्ने काम छ। त्यहाँभित्र के छ भने नि गाउँ फर्कोदय माध्यमिक विद्यालय के पाउँछ त? त्यो क्रिकेट रङ्गशालाको स्वामित्व कसको हो? भोलि गएर त्यो क्रिकेट रङ्गशाला बन्यो भने गाउँ फर्कोदय माध्यमिक विद्यालय पाउने त्यसबाट हुने आम्दानीको स्रोत कति रकम आउँछ? के भनेको छ? के देखाइएको छ? किन लुकाइएको छ त? डिपिआर किन लुकाइएको छ? किन त्यो कार्यक्रम बनाउने योजनाहरू किन सार्वजनिक गरिँदैन? यति ठुलो कार्यक्रम बनाउँदा कसैलाई पनि थाहा दिनु नदिनु हुन्छ? किन मिडियाबाजी गरिएन? तपाईँसँग आएर भन्यो, सूचना दियो, जनतालाई भन्यो, भनेका छैन। फेरि छल कपटबाट मात्रै हुन्छ। केवल विकास विरोधी बनाउन खोज्यो। त्यहाँको आवाज त्यो चाहिँ सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने समूहलाई जनताको माझमा भ्रम फैलाएर यिनीहरू त यहाँको विकास विरोधी हो भनेर बनाउने नाटक मात्र हो। त्यो नाटक भोलि सत्य साबित बनाउन हामी प्रयत्नशील हुनेछौँ। हामीले साबित गरेर देखाइदिनेछौँ। किनभने क्रिकेट रङ्गशालालाई त 2-4 लाखले सम्माइदियो भने त्यहीँ एउटा सशस्त्र प्रहरीको तालिम केन्द्र छ, लगेर चाहिँ ढुङ्गा गिटी बालुवा चाहिँ त्यो प्रहरीलाई लगेर यसो ढुङ्गा फाल्न लगाइदियो भने त्यहाँ गाउँ फर्कोदय माध्यमिक विद्यालयमा हजारजना विद्यार्थी छन्, 5 दिन चाहिँ हजारजना विद्यार्थीले चाहिँ समर्थन बनाइदियो भने क्रिकेट मैदान त्यहाँ हाल तार्नका लागि हालको आवश्यकतालाई पूर्ति हुन्छ, जसको कुरो यत्रो 40-50 करोडौँ रुपियाँ लाग्दा नै लाग्दैन। अनि त्यहाँले त्यो महसुस पनि तिनीहरूले आफै गर्छन्, आफै बनाउँछ। वातावरण दिएको छैन सरकारले, राज्यले त्यो सोच भन्दैनन् राज्यले। जनता त्यसो गरेर काम गर्न इच्छुक छ। त्यहाँ क्रिकेट मात्रै होइन, भलिबल ग्राउन्ड पनि चाहिन्छ, टिटी ग्राउन्ड पनि चाहिन्छ। फुटबल त अहिले पनि खेलिराखेको ठाउँ हो। अब फुटबल खेल्न कहाँ जाने त? त्यसको पहिचान पनि दिनु पऱ्यो नि। फुटबल पनि त्यत्तिकै लोकप्रिय गेम हो। अहिले महिलाहरूले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गेम गरेको छ, आर्जन गरेको छ फुटबलबाट पनि, क्रिकेटबाट पनि। हो, क्रिकेट हाम्रो ठाउँमा छैन, अहिले चाहिँ थिएन बिचरा। वास्तवमा भने अहिलेको आवश्यकता भनेको त फुटबल ग्राउन्ड हो। क्रिकेट त एकदमै कम पर्सेन्टले खेलेका छन् राजनजी। त्यहाँ गेम खेल्यो भने खालि 10% क्रिकेट, 80% हजुरको फुटबल र अरू 10% भलिबल भइरहेको छ।
आदरणीय श्रोता, आज हामीसँग यो कुराकानीको क्रममा यो गाउँ फर्कदै माविको जुन जमिनमा क्रिकेट रङ्गशाला बनाउने सन्दर्भ थियो, त्यसमा उत्खनन भयो र उत्खनन गरेको सामग्रीहरूको यकिन तथ्याङ्क भएन भन्ने सन्दर्भमा उठिसकेपछि अहिले शुक्लागण्डकी नगरपालिकाले छानबिन समिति पनि गठन गरेको छ। अब नापजाँच गरेर त्यसको यकिन तथ्याङ्क कति गएको भन्ने पनि निकाल्ला। यसैको सन्दर्भमा जुन सङ्घर्ष समिति भनौँ, यो सरोकार समिति गठन भएको छ याम बहादुर खाँडको नेतृत्वमा। आज हामी यिनै विषयको सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। यहाँले अघि कानुनी कुरो पनि गर्दै हुनुहुन्छ, कानुनको बाटो पनि अवलम्बन गर्दै जान्छौँ भन्नुभएको थियो।
एकदम हेर्नुहोस्, हामी दुवै ठाउँमा जान्छौँ, अख्तियार पनि जान्छौँ।
खास के हो त्यो कानुनी, कहाँ जाने भनेको तपाईँहरू?
भोलि त्यहाँ अन्य कामहरू अतिक्रमण गर्न आउने अहिले के देखिएछ भने नि हामी पुलिस लगाएर पनि हामी हाम्रो काम गर्छौँ भन्ने कुरा छ। हामी स्टे अर्डर लिन पनि जान्छौँ। त जनताको आवाज, जनताको अनुमोदन, जनताको चाहना विपरीत काम गर्न दिँदैनौँ। त्यसपछि हामी विशाल छलफल गर्छौँ र त्यसको नाफा र घाटाको बिचमा जनतालाई के नाफा हुन्छ, अहिले के घाटा हुन्छ भन्ने कुरा हामी सुसूचित गर्छौँ, उनीहरूलाई जानकारी दिन जान्छौँ। अनि त्यसरी हामी हाम्रो ठाउँको, हाम्रो गाउँको, हामी त्यही त्यहीँका उपभोक्ताहरूको साझा सम्पत्तिको सुरक्षा गर्छौँ।
त्यहाँ तपाईँले के कमजोरी देख्नुभयो? केही भनौँ न, तपाईँको त्यो 11 बुँदाको होइन, त्यो ध्यानाकर्षण पत्रमा केही उल्लेख गर्नुभएको छ, खास मूल समस्या कहाँ देख्नुभयो तपाईँहरूले?
हेर्नुहोस्, अब फेरि टाढा नजाउँ, हाम्रा मान्छेहरू आवश्यकताभन्दा आवश्यकता बाहिर जहाँ नाफा छ त्यतातिरमा दौडिन्छन् कार्यक्रम, यस विकास योजनाहरू। त्यसको उदाहरण अन्तर्राष्ट्रिय विमानस्थल पोखरा हेर्नुहोस्, भैरवा हेर्नुहोस्, देश र जनतालाई अरबौँ रुपियाँ लोनमा हालिदियो, अहिले त्यसको एयरपोर्टबाट आम्दानी छैन। समय सापेक्षिक आवश्यकता समयले खोज्छ, समयले माग्छ, त्यही समयअनुसार दिने हो। समयले मागेको कुरा एकातिर छ, नेताहरूले गर्छन् अर्कोतिर। जनतालाई त्यो दोष छैन, त्यो त नेतृत्व तहले दूरदर्शी भएर देश र जनताको हितमा भविष्यमा यस्तो फाइदा हुन्छ, वर्तमानमा हाम्रो आर्थिक अवस्था यो हो भनेर योजना गर्नु पर्थ्यो। हचुवाको भरमा, त्यहाँ मुनाफा कमिसनको खेलमा, आफ्नो व्यक्तिगत स्वार्थमा मात्र योजना पारेर देश र जनतालाई सधैँ गरिब बनाउने बाटोमा दौडिरहेको छ। यस कारण यो कार्यक्रमहरूले त्यहाँबाट फेरि क्रिकेटको नाउँमा देशलाई हानि हुने। त्यो मैले त गाउँ फर्कदै माध्यमिक विद्यालयको चाहिँ हेर्नुहोस्, त्यो स्वामित्वमा भएको जग्गामा म सुन्नुहोस् न, त्यसलाई हामी परिस्थित गर्छौँ।
यत्तिकै राखिरहने हो त्यो जमिन? 170 रोपनी जमिन छ भन्दै
हामी त्यही त त्यहाँ नेतृत्वको अभाव छ। हिजो नेतृत्व गर्ने मान्छेहरूले यसको सदुपयोग गर्न जानेनन्, क्षमता भएन। अबको नयाँ जेनेरेसनले हिजो त हेर्नुहोस् राजनजी, त्यो सम्पत्ति भनेको 2000को होइन, हाम्रो पुर्खाहरूले भोलिका सन्तानलाई राम्रो हुन्छ भनेर आउँदा आज त्यहाँको मूल्य भनेको भनौँ अहिलेको प्रचलित मूल्य, सामान्य मूल्य 1 अरब 40 करोड बराबरको हो। त्यो न्यूनतम मूल्य हो। त्यो 1 अरब 40 करोड बराबरको सम्पत्ति हाम्रा पुर्खाहरूले जोगाइदिएर हाम्रा त्यहाँका भविष्यका सन्ततिहरूको निम्ति सुख शान्ति र समृद्धिको निम्ति जोगाइदिनु भएको हो। वर्तमानमा हाम्रो दायित्व यो जोगाउनु।
तपाईँले रङ्गशाला बनाउँदा तपाईँले अतिक्रमण भन्नुभयो, जमिन त्यहीँ छ, तर केही समय अगाडि गाउँ फर्कदै माविकै जमिनमा होइन धेरै क्षेत्रफल गएको छ त्यहाँ बाटो बनाउँदाखेरि, त्यो बेला तपाईँहरू बोल्नु भएन, किन बोल्नु भएन तपाईँहरू?
हजुर, यस, एकदमै एकदमै हामीले चासो दिएका थियौँ। जनताले छटपटाएर बस्नुभएको थियो, मनमा नै भन्नुभएको थियो, गाउँ गाउँमा बोल्नुभएको थियो, यो अतिक्रमण भयो, अवैधानिक अतिक्रमण भयो भनेर भनिराख्नु भएको थियो। त्यसको जिम्मेवारी तिनै जसले त्यो अतिक्रमणलाई रोकेन, तात्कालीन समयका अहिलेका वर्तमान ती जिम्मेवार व्यक्तिहरूले लिनुपर्छ। किनभने उनीहरूले नीति के छ, नियम के छ, अनि कानुन के छ, अधिकार के हो, मेरो अधिकार के हो भनेर त्यो अधिकार प्रयोग गर्नुपर्छ। सरकारको पैसो दुरुपयोग गर्ने काम उसको कमजोरीको कारणले दुरुपयोग हुनु हुँदैन। त्यसको सजाय पनि ती जनप्रतिनिधिहरूले र त्यहाँको नेतृत्ववर्गले लिनैपर्छ। त्यो
मैले सन्दर्भ तपाईँहरू किन बोल्नु भएन भनेको?
बोल्यौँ, मिडियामा आएनौँ, रोक्न खोज्यौँ आएनौँ, बोलेको कुरा त सुनेन, टेरेन, हेपे त्यहाँका जनतालाई सबैलाई मान्छे भनेनन् त। हामी बलिया छौँ, हामी पदमा छौँ, हामी सत्तामा छौँ, हाम्रो सबै केन्द्रदेखि स्थानीय तहसम्म हामी शासक छौँ, शासनमा छौँ, कसले हामीलाई के गर्छ भन्ने अहङ्कारी शासकहरूले सँग डराए जनता। त्यो डरबाट मुक्त दिनको लागि मैले संयोजक भएर आएको हो। त्यसैले म यसको बारेमा सबै जनतालाई सुसूचित हुने जिम्मामा लिएर म आएको हो। जरुर यस त्यहाँका स्थानीय उपभोक्तालाई पनि दोष छैन, उहाँहरूले पनि यसरी बाटो बनाओस् भन्ने इच्छा छैन, तर उहाँहरूलाई को अज्ञानमाथि राज्यको सम्पत्ति दुरुपयोग गर्ने काम पनि फेरि नेतृत्ववर्ग जनप्रतिनिधिहरूको कमजोरीको कारणले भएको छ। त्यो नैतिक रूपले उहाँहरूले जिम्मा लिनुपर्छ र त्यो त्यहाँका त्यो स्थानीयवासीलाई पनि सुविधा दिनुपर्छ। हामी त्यो स्थानीयवासीको सुविधा खोज्न गएकै होइनौँ।
सब सर्वे भवन्तु सुखिन, सब सुखी हुनुपर्छ, सब हाँस्नुपर्छ, सब नाच्नुपर्छ, सब बाँच्नुपर्छ। तर बेरितसँग बिचरा हेर्नुहोस् राजनजी, एउटा मान्छेले अहिलेको संस्कार कस्तो बसालिदियो भने एउटा त्यो एक ट्रिप बालुवा गयो भने चोरेर ल्याएको भन्छ, नियमअनुसार ल्यायो भने गौरव कहाँ, म असल काम गरेछु भने सम्मान पाउने वातावरण अहिले बिग्रेको छ। सबैलाई सज्जन पनि दुर्जन बनाइ भएको छ। राम्रो काम गर्दाखेरि पनि त्यही नराम्रै गरेछ भन्ने संस्कार छ। आज गाउँ गाउँमा वितृष्णा फैलाइदिएको छ। यस्तै कारणले कोही मान्छे चोरको ट्र्याक ल्याएर बस्छौँ बाँच्छौँ खाउँ भन्दैन, असल कर्म गरेर बाँच्छौँ, असल कर्म गरेर खाउँ भन्छ। तर वातावरण खराब कर्म गरेर बाँच्ने वातावरण बनाइदिएर सज्जनहरू आज गाउँबाट भागेको छ।
यो समितिको काम के हो भनिदिनुहोस् त मलाई, 1 2 3 अब के के गर्छ?
यो समितिले विद्यालयको त्यो चाहिँ स्वामित्वमा रहेको जग्गा सुरक्षित गर्छ, पहिलो टार्गेट त्यही हो। त्यसपछि त्यहाँ स्थानीय वाल बनेको छ, त्यो बाटो बनेको छ पश्चिम साइडतिर, त्यो नीतिगत रूपमा कानुनी रूपमा उहाँहरूलाई निकास दिनपर्छ। किनभने अबको 100 वर्षपछि पनि त्यो खोलेको निकास कसैले पनि हस्तक्षेप गर्न नआओस् भन्ने किसिमको चाहिँ निकास दिने काम स्थानीय तहबाट कानुनी तहबाट अघि बढाउनुपर्छ।
2 नम्बर हजुर
र यो अनि यो गाउँ फर्कदै माध्यमिक विद्यालय 170 रोपनी जग्गामाथि हिजो पनि वक्रदृष्टि थियो, अतिक्रमण थियो। आगामी दिनमा यति शक्तिशाली सम्पत्ति हाम्रो रहेछ, कानुन हाम्रो हात, कानुनले हामीलाई यो हाम्रो हितको निम्ति भोग गर्न दिएको रहेछ, त यो जीवन त हाम्रो समाजको हितको निम्ति सुरक्षित गरेर राख्नुपर्छ भन्ने एउटा अर्को अभियान छ। र त्यो मात्र होइन राजनजी, फेरि स्कुलमा मात्र कुरा नगर्नुहोस्, किमाल डाँडाको घाट छ, क्याङ्दी खोलाको मा अतिक्रमण भएको छ। त्यति मात्र होइन, शुक्ला गण्डकीभरि प्रत्येक टोल टोलमा भ्रष्टाचारीहरू भ्रष्टाचार गर्ने नियतमा लाटा सिधा जनतालाई उपभोक्ता समितिको अध्यक्ष बनाउने, निर्माण समितिको अध्यक्ष बनाउने, अनि आफू गएर काम गर्ने र आधा पैसा आफू खाने। त्यो गाउँका जनतालाई धनी बनाउन गएको पैसो आधाभन्दा धेरै तस्करहरूले खाइदिने त्यो प्रचलन छ।
त्यो छ
त्यसको अन्त्यको निम्ति पनि हाम्रो अभियान हो। यति मात्रै हुन्छ, हामी गर्छौँ, हो अब गर्छौँ, ठिक अब जान्छौँ।
उजुरी गर्नुहोस् न त, त्यस्तो तपाईँ जस्तो अभियन्ताहरूले उजुरी गर्नुहोस् न।
मैले यही मिडिया मार्फत अनुरोध गर्छु, तपाईँहरूको गाउँमा आउनेछौँ, तपाईँको विकास योजनाको फाइल हामी खोज्छौँ, अनि त्यसपछि तपाईँको गाउँमा कति आएको थियो रकम तपाईँले थाहा पाउनुभयो भन्छौँ, को हो उपभोक्ता समितिको अध्यक्ष सोध्छौँ, निर्माण समितिको अध्यक्ष को हो सोध्छौँ, अनि त्यसपछि हामी अहिले आतङ्क मचाउन जाँदैनौँ। हेर्नुहोस्, तपाईँको गाउँमा यो पैसा यति आएको थियो, तपाईँलाई धनी बनाउनको निम्ति आएको पैसा, तर यति काम भएको छ, यो यति काम अर्को ठाउँमा कति हुन्थ्यो, तपाईँले गर्दा कति हुन्थ्यो, त्यो तपाईँलाई फरक देखाउन जान्छौँ। र हेर्नुहोस् राजनजी, नजान्ने मान्छेलाई गएर सिकाउने हो राजनीति। नजान्ने मान्छेले नजानेर राम्रो काम गर्न नसकेको, तर राजनीति गर्ने मान्छे, नेतृत्व लिने मान्छेले त नजान्नेलाई पनि राम्रो काममा लगाएर सिकाएर अनि राम्रो बनाइदिनु नै बल्ल राजनीति हो, राजधर्म हो, समाजसेवा हो। तर आज नजान्ने छन् भन्दै यिनले केही पनि जानेको छैन, यहाँ ल्याब चलायो भने सब काम हामी गर्छौँ, तपाईँलाई कुनै चिन्ता हुँदैन भन्छन्। लाता जनताले के भन्छन् भने ओहो त्यस्तो सबै उसैले गरिदिन्छु भनेछ, हाम्रो गाउँमा आएको विकास यो त विकास उनले गरिदिन्छु भन्छ, नबोले नबोल नबोल भनेको छ, उनले अधिकार थाहा छैन, यो विकास मैले गर्ने अधिकार हो, म यो विकास म आफै गर्छु। त्यो हाम्रो गाउँ धनी बनाउन आएको पैसा हामीले 20 मिटर बाटो बन्छ भने हामी 40 मिटर बनाउँछौँ, हामी श्रमदान गर्छौँ भन्ने वातावरण दिएकै छैन। त्यो वातावरण दिन जान्छौँ, छिटो गाउँलाई धनी, गाउँघरमा बस्ने दाजुभाइ दिदीबहिनीलाई धनी हुने विश्वासको आधार हुने दिन्छौँ। त आज अर्को समस्या छ, हेर्नुहोस्, निर्माण सम्पन्न गऱ्यो भने कोमा जाने उनीहरूलाई समस्या छ, अनि इन्जिनियरिङ इस्टिमेट कसले गरिदिन्छ उसलाई थाहा छैन, अनि गएर खाताबाट पैसा निकाल्ने कसरी थाहा छैन। त्यो थाहा नभएको कमजोरीबाट फेरि यसरी नै रङ्गशालाको नाम दिँदै तस्कर गरे जस्तै त्यहाँ पनि शोषण छ। त्यो शोषणको अन्त्यको निम्ति अब हाम्रो अभियान हो। तपाईँले भन्नु होला गाउँ फर्कदै माध्यमिक विद्यालयमा यहाँ अतिक्रमण मात्रै गर्यो अनि त्यसपछि त्यहीँबाट चाहिँ यसले छोड्छ, होइन। यो अभियान अब गाउँ गाउँमा टोल टोलमा जान्छ र यसले अब तपाईँ जस्तै मिडियाकर्मीलाई ल्याउँछ। अहिले सजिलो पनि छ, भिडियो गराउन सकिन्छ अनि जनताको आवाज दिन सकिन्छ। त्यसपछि उहाँहरूलाई सचेतना अभियान, उहाँहरूको सुख समृद्धि घर घरमा लाने अभियान पनि हो।
हजुर, अब अन्तिममा आइपुगेका छौँ।
हजुर।
यो समितिले कसरी क्रिकेट रङ्गशालालाई होइन सम्पन्न गर्न चाहिँ सहजीकरण के के भयो भने गर्न सक्छ?
यो चाहिँ क्रिकेट रङ्गशाला बनेर सम्पूर्ण आम्दानी गाउँ फर्कदै माध्यमिकलाई दिन्छ भने हामी पर्यो, 100% दिनु पर्यो।
सबै आम्दानी दिनु पर्यो।
किनभने त्यो गाउँ फर्कदै माध्यमिक विद्यालयको सम्पत्ति हो त्यो। त्यसपछि त्यो सम्पत्ति, त्यो आम्दानी गाउँ फर्कदै माध्यमिकले पाएको खण्डमा त्यसको स्वाभिमान, त्यो ढोरको मान्छेहरूको स्वाभिमान पनि उच्च हुन्छ। त्यो रङ्गशालाबाट आएको आम्दानीले त्यो विद्यालयको स्तर, शैक्षिक स्तर उच्च तहको अमेरिकन स्ट्यान्डर्डमा बनाउन सकिन्छ। त्यति सम्पन्न गर्न सक्ने हाम्रो सामर्थ्य छ, तर सम्पत्ति छ, तर हामीले त्यसको सदुपयोग गर्न सकेका छैनौँ र हामी भिखारी भएका छौँ। तर हामी त्यो सूचना दिँदै त्यो परिस्थिति, हाम्रो सम्पत्ति, हाम्रै क्रिकेट रङ्गशाला हामीले नै आम्दानी गर्ने, हाम्रै त्यो आम्दानीको भोग गर्ने परिस्थितिको सिर्जना गर्नको लागि अब फेरि त्यो पनि अभियान हुन्छ। त्यो जमिन पनि सुरक्षा गर्छौँ, खेलकुद मैदान पनि हामीले जनताकै सहभागितामा काम गर्छौँ। म त्यही कुरा यही मिडिया मार्फत फेरि त्यो अनुरोध गर्न चाहन्छु। फेरि यसले ठुलो कुरा गर्यो भनेर जनसमुदायहरूले नभन्नु होला। सुरुवात एउटा इँटाबाट हुन्छ, एउटा माटोबाट हुन्छ, ढुङ्गाबाट हुन्छ र विशाल रूप समयले बनाउने हो। सुरुवात हामीले त्यो मजबुत गरौँ। त्यसो गऱ्यो भने हाम्रो श्रमदान गर्ने ठाउँ पनि हुन्छ, आम्दानी गर्ने ठाउँ पनि हुन्छ, अनि त्यो सम्बन्धी सरकारले खोज्न पनि पाउँदैन। अनि गएर हजुरको चाहिँ विद्यालयको स्वाभिमान, त्यो ठाउँको वैभव, त्यो ठाउँको इज्जत अनि सुख शान्ति र समृद्धि हाम्रै हातबाट हुन्छ। यो दुनियाँमा कसैले कसैको सुख शान्ति दिएको छैन, भगवान्ले कसैले कसैलाई नोकर पठाइदिनु भएको छैन। त्यहाँ पनि हामी हाम्रो काम, हाम्रो सम्पत्तिको सदुपयोग गरेर लान सक्छौँ। यदि हाम्रो पालामा भएन भने हाम्रा सन्ततिहरू छन्, तिनले त्यो क्षमतावान सन्तति आएर त्यसको वैभव वृद्धि गरिदिन्छ, त्यसको सदुपयोग गरिदिन्छ। वर्तमानमा त्यो चाहिँ सम्पत्ति सुरक्षा गरेर राख्ने दायित्व हाम्रो हो। कोसिस फेरि त्यो निर्माण गरेर लाने पनि हामी प्रयत्न गर्छौँ।
हस्, हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
छोटो बनाउँ न।
अन्त्यमा केही छ भने राख्न सक्नुहुन्छ।
म जन्मेको ठाउँ हेर्नुहोस् राजनजी, जन्मेको ठाउँ, जन्म दिने आमा र जन्मे पढे लेखेको ठाउँ प्राणभन्दा प्यारो हुँदो रहेछ। यति ठुलो वक्रदृष्टि, यति ठुलो चाहिँ अपमान र यति ठुलो चाहिँ हस्तक्षेप, भविष्यको सन्तानहरूको लागि पनि हस्तक्षेप हो यो, वर्तमानको लागि मात्र होइन। त्यो हस्तक्षेपको म खुलेर डटेर निर्भयका साथ मुकाबिला गर्न चाहन्छु र आदरणीय जनसमुदायहरूलाई पनि यो अभियानमा साथ दिनुहुन सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद राजनजी, यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। शुक्ला गण्डकी परिवारलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्, यहाँ हुन्थ्यो याम बहादुर खाँड, शुक्ला गण्डकी नगरपालिका नम्बर 8 स्थित गाउँ फर्कदे माविको जमिनमा जुन क्रिकेट रङ्गशाला बनाउने, प्रादेशिक क्रिकेट रङ्गशाला बनाउने यो अभियान छ, प्रदेश सरकारको सहयोग र शुक्ला गण्डकी नगरपालिकाको साझेदारीमा। यसै सन्दर्भमा त्यहाँ भएका उत्खननको विषयमा चर्चा पाएर हामी त्यो सङ्घर्ष समिति भनौँ या सरोकार समिति गठन भयो, त्यसका संयोजक हुनुहुन्थ्यो। उहाँसँग यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आज कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।